अनि म फोन गर्छु नि त।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो साग गेम चलिरहेको छ, कस्तो छ, के भइरहेछ, तयारी कस्तो थियो र अहिले कहाँसम्म पुग्यो, कस्तो छ तयारी, के छ?
समग्रमा भन्नुपर्दाखेरि 13औं दक्षिणी एसियाली गेममा जुन भलिबल खेल सर्वप्रथम त हाम्रो नेपालका निम्ति यो भलिबल खेल नै राष्ट्रिय खेल भएको हुनाले हामी गर्व महसुस गर्छौँ र त्यसमा पनि सार्क राष्ट्रका 6वटा देशले हाम्रो यस प्रतियोगितामा सहभागी भएका छन् र जसमा पाकिस्तानबाट महिला टिम छैन र बाँकी 6वटा राष्ट्रका पुरुष टिम र 5वटा राष्ट्रका महिला टिमले सहभागी भएर यहाँ प्रतियोगिता सञ्चालनमा यो गएको 11 गतेदेखि सञ्चालनमा आएको छ।
हेलो हेलो, जमलतिर छु, जमल। आउँछु आउँछु एकछिनपछि। हुन्छ क्या त, हुन्छ। ल ल, है, एकछिनपछि गर्नुहोस्, अनि आउँछु म।
अहिले हामी सेमिफाइनलका खेलहरू खेलाइरहेका छौँ। त्यो पिरियडसम्म आजको दिनसम्म सौहार्दपूर्ण वातावरणमा हरेक राष्ट्रका खेलाडीहरूलाई खुसी पार्ने आफ्नो र उनीहरूलाई कुनै पनि खालको त्यस्तो खालको कमिटमेन्ट, कुनै कमेन्ट आउने खालको त्यस्तो कुनै पनि गतिविधि यो नेपाल भलिबल सङ्घले र राष्ट्रिय खेलकुद परिषदको कर्मचारी तथा यहाँको म्यानेजमेन्ट टोलीले त्यस्तो कुनै पनि आँच आउने खालको गतिविधि गरेको छैन। र भन्नुपर्दा अहिलेसम्मको गतिविधि अहिले सेमिफाइनलसम्म हामी पुगेका छौँ भनौँ खेलहरूको उसमा।
भलिबलमा पुरुषतर्फ त पराजय भएको छ र पनि महिलातर्फ राम्रो आइराखेको छ पर्फर्मेन्स।
हजुर।
अब कस्तो छ तयारी, अब फाइनलमा कसरी भिड्दैछ महिलाहरू, कसरी यहाँहरूले हौसला प्रदान गर्दै हुनुहुन्छ?
अब यो पुरुषतर्फकोमा हामीले अब राम्रो प्रदर्शन गर्दाका बावजुद पनि हामीभन्दा क्वालिटीमा अलिकति अब्बल रहेका राष्ट्रहरू जस्तो भारत, अब पाकिस्तान, श्रीलङ्का, मालदिभ्स, बङ्गलादेशहरू अलिकति यो अहिलेको पिरियडमा अलिकति हामीभन्दा अलिकति केही अब्बल रहेको जस्तो देखियो र हाम्रो खेलाडीहरू पनि आफ्नो क्षमता अनुसार खेल्नुभयो, प्रदर्शन राम्रै गर्नुभएको थियो। तापनि खेल हो, कम्पिटिसनमा हामी पछि परेका छौँ पुरुषमा र यद्यपि त्यसको क्षतिपूर्ति दिने गरी हाम्रो महिला भलिबल टिम सशक्त रूपमा अगाडि बढेको छ। अहिले फाइनलमा प्रवेश गरिसकेको छ र फाइनल खेल हामी भारतसँग प्रतिस्पर्धा गर्दैछौँ। जो भारतलाई हेर्ने दृष्टिकोण, भारत भनेपछि अब जनसङ्ख्याका हिसाबले पनि ठुलो, त्यसको क्षेत्रफलका हिसाबले पनि ठुलो, त्यहाँ थुप्रै मान्छेहरूको बिचबाट छानिएका खेलाडी र हामी सीमित मान्छेहरूका बिचबाट थोरै मान्छेहरू थोरै जनसङ्ख्या भएको देशबाट छानिएका खेलाडीहरूको बिचमा प्रतिस्पर्धाको रूपमा बाहिरीबाट आवरणबाट हेर्दाखेरि भारतले त जित्छ नै होला भन्ने खालको आकलन गर्छन् मानिसहरू। तर पनि नेपाली महिला खेलाडीहरूको खेल क्षमता को हिसाबले हेर्दाखेरि हामी अहिले यो 13औं सार्क गेममा हामी महिला भलिबलमा स्वर्ण पदक हासिल गर्ने तहमा छौँ भन्छौँ हामी। कारणहरू छन् त्यसमा। हाम्रो एउटा आफैमा यो होम ग्राउन्ड पनि हो, हाम्रो आफ्नै सधैँ हाम्रो महिलाहरूले खेलिरहेको होम ग्राउन्ड पनि छ। यसमा एउटा दर्शकहरूको पनि एउटा अडियन्सहरूको पनि सपोर्ट रहन्छ। अर्को महिलाहरूलाई एउटा अस्ति भर्खरै भएको अन्तर्राष्ट्रिय खेलमा उनीहरूले स्वर्ण पदक जितेर आएर जुन उनीहरू माथिको एउटा आफ्नो आत्मविश्वास जागेको छ, जुन अन्तर्राष्ट्रिय स्तरबाट को लेभलको गेममा उनीहरूले एउटा जुन पदक हासिल गर्न सफल भएर आएका छन्, त्यसले पनि उनीहरूलाई ऊर्जा दिएको छ र तसर्थ अनुभवका हिसाबले पनि महिला खेलाडीहरूले स्वर्ण पदक जित्न सक्छन् भन्ने हामीलाई हाम्रो ठम्याइ छ।
यो पुरुषतर्फ यसरी पराजय भोग्नु आफैमा अलिकति होम ग्राउन्डमा खेल्दाखेरि अलिकति लज्जास्पद जस्तै पनि हुन्छ होइन, र पनि खेलमा यहाँहरूले दिएको योगदान जुन छ कतै कोचिङ र क्लासको कमी भएर हो कि के हो, के लाग्छ?
त्यो अब कमी भन्नाले हामीहरू अब रेगुलर कोचिङ त दिएको होइन, तापनि 13औं सार्क गेमका निम्ति नेपालले, भलिबल सङ्घले, राष्ट्रिय खेलकुद परिषदले क्लोज क्याम्प राखेर खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर प्रशिक्षण दिएकै हो। खेलाडीहरू अनुभवी पनि छन्, तर पनि के भन्नुपर्छ भन्दाखेरि हाम्रो जुन लेभलको खेल थियो त्योभन्दा अन्य राष्ट्रको खेल हामीभन्दा अलि माथि रहेछ भन्ने कुरा, त्यो कुरा बुझ्नु।
अब सुधार गर्न के गर्नुपर्छ यहाँले?
सुधार गर्नुपर्छ। अब खेलाडीहरू, नयाँ खेलाडीहरू उत्पादन गर्नुपर्छ। यिनै खेलाडीहरूसँग निर्भर होइन कि म्याक्सिमम् खेलाडीहरू उत्पादन गरेर तिनीहरूबाट क्रिम टिम निकालेर तिनीहरूलाई बन्द प्रशिक्षणमा राखेर राम्रा खेलाडीहरू, नयाँ नयाँ खेलाडीहरू, गाउँ घरमा रहेका, दूरदराजमा रहेका खेलाडीहरूलाई ल्याएर हामीले नयाँ नयाँ ढङ्गले अगाडि बढाउँदाखेरि राष्ट्रिय खेल भलिबललाई हामी राम्रो उचाइमा पुर्याउन सक्छौँ। त्यसमा
अन्तमा भन्नु केही छ कि खेलाडीहरूको लागि?
केही छैन। अब खासमा भन्नुपर्दाखेरि साफ गेम नेपालले गर्न पाउनु भनेको आफैमा गौरवको कुरा हो। यसमा सहभागी सम्पूर्ण खेलाडीहरू, विदेशी देशी विदेशी खेलाडी सबैलाई यो नेपालमा आउनुभयो र खेलेर जानुहोला र अनि भ्रमण वर्ष 2020 को निम्ति पनि सम्पूर्ण खेलाडीहरूले नेपालका पोजिटिभ कुराहरूलाई लिएर आफ्नो देशमा प्रचार प्रसार गरेर भ्रमण वर्षलाई पनि सहयोग गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु।